कुरा के छ भने म स्वर्गमै भए पनि मैले तपाईँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसलाई हेरिरहेको छु, नेपाली जनतालाई हेरिरहेको छु।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। झलनाथ खनालजी बताइदिनुहोस्, जनता जान्न चाहन्छ किन तपाईँहरू वाम एकता गर्नुभयो? के एमाले हार्ने डरले तपाईँहरूले वाम एकता गर्नुभएको हो?
वास्तवमा भन्ने हो भनेदेखि नेकपा एमाले हार्छ भनेर कहिले पनि वाम एकता गरेको होइन। नेकपा एमालेको बहुमत त्यसै पनि आएको छ। नेपाली जनताको भलाइको लागि सबै पार्टी एक भएर लागेर हामी देश विकास गर्नुपर्छ भन्ने धारणाका साथ हामीले वाम एकता गरेको हो।
छैनखेरिमा चाहिँ नि उहाँहरू भन्दै गर्नुहुन्छ, कुकुर भुक्दै गर्छ, पिना सुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, चरा चाहिँ उड्दै गर्छ भने जस्तो चाहिँ उहाँहरूले वाम एकता गरे पनि जे गरे पनि नेपाली काङ्ग्रेस भनेको सिङ्गल लडेको, पहिल्यैदेखि बढेको, लड्दै पढ्दै चढ्दै आएको पार्टी भएको कारणले गर्दाखेरि चाहिँ नि बिपीवाद पनि छ, यहाँ गिरिजावाद पनि छ, हुँदै शेरबहादुरवाद हुँदै चाहिँ नि अहिले आएर रामचन्द्रवाद भएर चाहिँ नि नेपाली काङ्ग्रेस अगाडि बढेको छ। त्यो भएको हुनाले गर्दा हामी डराउँदैनौँ, हामी सिङ्गल सिङ्गल भिड्छौँ भन्ने कुरो हो।
वास्तवमा के छ भने नयाँ शक्ति देशको भक्ति भनेर लागे, देशको भक्ति होला तर मेरो भक्ति नहुने भयो। म निश्चित रूपमा पार्टीको भक्ति नहुने भएको कारणले गर्दाखेरि पनि म चाहिँ तपाईँको चाहिँ वाम एकतामा लागेँ भन्ने हामीलाई लागिरह्यो।
मेरो इच्छा त कमेडी नै हो नि, म अरूको अभिनय गर्ने हो होइन। कुनै पनि एउटा एक्स्ट्रा खालको चाहिँ युनिक एक्टिङ देखेँ मैले, युनिक व्यक्तिहरू देखेँ भने त्यसलाई मैले चोर्ने हो, अनि त्यसलाई मैले चोरेर त्यो भोइसलाई मैले लिएर यही थुतुनो मार्फत जनता समक्ष पुरा।
अरे हजुर बहुत आछा, कोही बात छैन हजुर, मुर्गीको थाहा छैन हजुर। अरे हामी बहुत पानी खिलाइदिएछु हजुर, मधेसी परेको छु, हामीलाई जहिले भैया भैया भन्छ हजुर। हामी चाहिँ बजार डुल्छु, हामी हिमाल डुल्छु, पहाड डुल्छु, अरे म हिमाल तहार तराई पहाड भनेर भनेको छु हजुर। कोही भी बात छैन हजुर, हामी सबै समान हजुर, हामी सबै नेपाली हजुर।
हरि ओम तत्सत नारायण काशी काशी। बाउको हात अगाडि बढाउनुहोस् त, तपाईँको हात अगाडि बढाउनुहोस् न नानी। कस्तो हात अगाडि बढाउने डराउनु भयो के रेखै छैन क्या बाउ तपाईँको हात।
अलिकति मेरो हातको रेखा तपाईँले लानुहुन्छ कि भनेर डर, रेखा पनि चोर्नु
हरि ओम तत्सत नारायण। तपाईँको बाउले बुवाले चाहिँ बाट्नु भए डोरी हो र तपाईँको हातको रेखा चोर्नलाई तपाईँको भाग्य पढिदिनुपर्छ। गोडा 2-3 हजार दक्षिणा राख्नुहोस् है। तपाईँको चाहिँ भाग्य
दक्षिणा बिना हेर्ने गर्नु भएको छ कि छैन?
दक्षिणा बिना हेर्दैन त बाउ, कति राम्रो हात रहेछ, चिल्लो हात रहेछ है। हेर्ने नदीभित्र लुकाउनुहुन्छ, के हेर्दैन तपाईँको भाग्य मैले।
www.fewatimes.com.
नमस्कार, फेयर टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत। आज पनि आइसकेको छु अनुअर्पणको साथमा आज एक व्यक्तिले आएको छु, तर उहाँ एक व्यक्ति हुनुहुन्न, उहाँको प्रतिभा हेर्दा उहाँ सयौँ व्यक्ति हुनुहुन्छ। 103 जना हुनुहुन्थ्यो अरे हिजोसम्म काउन्ट गर्दा, आज अब काउन्ट गर्दा कति पुग्छ I don't know होइन। हाम्रो साथमा धेरैजनाको क्यारिकेचर गर्नु सक्ने क्षमता भएका प्रतिभावान व्यक्ति हुनुहुन्छ आशिष शाह ठकुरी डामाडोल। उहाँको निकनेम रहेको छ डामाडोल। हेरौँ उहाँले कार्यक्रममा अझ भन्नुपर्दाखेरि आजको कार्यक्रममा चाहिँ कतिको डामाडोल पार्नुहुनेछ, मलाई त्यो हेर्न भने लागौँ उहाँसँग कुराकानीतर्फ। कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
फर्स्टमा चाहिँ आँखा जाने भनेको तपाईँको दारी रहेछ होइन, जुङ्गा दारी भन्छ है, दारीबाटै कुरा गरौँ। यो बान्नुको रहस्य चाहिँ
जस्तै होइन, सबैले दारी पालेका हुन्छन्, कसैले यता दारी पालेका हुन्छ, कसैले कता दारी पालेका हुन्छ होइन। मैले चाहिँ यहाँ दारी पाल्दा अलिकति अरूभन्दा फरक
बान्नु पनि भएको
देखिनलाई, फरक देखिनको लागि मात्रै हो यो मैले दारी पालेको।
छ। बोके दारीले पनि त्यस्तै गरी गर्नुहुन्थ्यो होइन,
बोके दारीले बाट्नुहुन्छ, म बाट्दिनँ, त्यति फरक छ हाम्रो बिच।
भनेपछि अलिकति डिफ्रेन्टनेस गर्न चाहनु।
हजुर, अरूभन्दा फरक गर्न चाहन्छु म।
हिजोसम्म काउन्ट गर्दा 103 जनाको क्यारिकेचर भन्नुभयो है, आज कतिजनाको पुग्छ?
हजुर, 103 जना। आज अब गरिएको प्र्याक्टिस गरिएको छैन, अब आज थपिन पनि सक्छ, त्यति नै यथावत पनि हुनसक्छ कि।
सबैभन्दा फर्स्टमा तपाईँले गर्नुभएको क्यारिकेचर चाहिँ कसको थियो?
मैले सबैभन्दा फर्स्टमा गरेको क्यारिकेचर स्वर्गीय नेता सुशील कोइराला।
उहाँको क्यारिकेचर गरिरहेको थिएँ मैले।
कसरी कसरी उहाँको क्यारिकेचर गर्न मन लाग्यो कि कसैले केही भनेर हो कि हेरेर हो?
म गिरिजाप्रसाद कोइरालाको मृत्यु भएको भोलिपल्ट उहाँले एउटा भाषण गर्दाखेरि अलिअलि उहाँको भोइसहरू याद भयो। त्यतिखेर के भाषण गर्नुभयो त्यो त याद भएन होइन, उहाँले बोल्नुभएका कुराहरू त याद भएन, तर स्वर कस्तो म पनि बोल्न सक्छु कि क्या हो जस्तो लाग्यो है। त्यतिखेरदेखि अनि बोली हेरेको।
कुरा के छ भने म स्वर्गमै भए पनि मैले तपाईँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसलाई हेरिरहेको छु, नेपाली जनतालाई हेरिरहेको छु। अब स्वर्गबाट नेपाली जनतालाई हेरिरहँदा, नेपालका चाहिँ व्यक्तिहरूलाई हेरिरहँदाखेरि अहिले वाम एकता भइरहेछ भन्ने कुरो मैले खबर पाएँ। तपाईँ स्वर्गीय हुनु बाँकी रहनुभएका नेताहरूले देशमा राम्रो गर्नुहोस्, विकास गर्नुहोस्, यति भन्छु। पछि आउनु होला, स्वर्गमै मजाले पार्टी गरौँ, दारू खाउँदा के गरौँ, यस्तै छ कुरो।
यो क्यारिकेचर गर्ने हुन्छ नि, एकजनाको गरेपछि रहर लागेर अरूको सिक्नुभयो कि होइन, कसरी कसरी अलिकति उत्प्रेरणा कहाँबाट मिल्यो?
त्यतिखेर स्कुल लेभलमै थिएँ म, आजभन्दा 5-6 वर्ष अगाडि स्कुल लेभलमा हुँदाखेरि साथीभाइ साथीभाइ बिचमा चाहिँ त्यतिखेर धुर्मुस, तकमे बुढा लगायतका एक्टरहरू अलिकति लाइटमा हुनुहुन्थ्यो। उहाँहरू लाइटमा भइरहँदाखेरि अरूभन्दा अरूले पनि बोल्थे, मैले पनि बोल्थेँ। मैले बोल्दा चाहिँ अलिकति राम्रो भयो। अनि सरहरूले पनि सबै साथीभाइले तैँले चाहिँ गर्नुपर्छ है भन्थे, स्टेज प्रोग्रामतिर पनि है तैँले गर्नुपर्छ भन्ने सरहरूको प्रेरणा अनि परिवारको प्रेरणा, भाइको प्रेरणाले गर्दाखेरि मैले गर्नुपर्छ भन्ने लाग्यो। अनि नाटकहरू गर्थ्यौँ हामी चाहिँ त्यतिकै आफैले नाटकहरू लेख्ने अनि स्कुलमा नाटक देखाउने, त्यो गर्दा गर्दै अनि क्यारिकेचर गर्नु पर्दो रहेछ भन्ने लाग्यो र म क्यारिकेचर गर्दै गएँ। त्योभन्दा पछाडि अनि क्यारिकेचरकै माध्यमबाट म रेडियोमा प्रवेश गरेँ हो।
सबैभन्दा छिट्टो क्याच गरेको क्यारिकेचर चाहिँ कसको थियो?
सबैभन्दा छिट्टो क्याच गरेको क्यारिकेचर त नेताहरूबाटै क्याच गरियो, अनि कमेडी एक्टरहरूमा गइयो, अनि फिल्मको एक्टरहरूमा गएको त्यसरी हो।
अहिले मेरो क्यारिकेचर गर्न सक्नुहुन्छ?
तत्कालीन त सकिँदैन, 15 दिनको टाइम दिनु हो भने तपाईँ जस्तै क्यारिकेचर गर्न कुनै ठुलो कुरा होइन।
भनेपछि 15 दिनको म्याद लिनुभयो भने मेरो पनि गरिदिनु हुनेछ।
पक्कै पनि मैले टार्गेट लिएँ भने 15 दिन हो, त्योभन्दा बढी लिनु पर्दैन।
गायक गायिकाको पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ।
गायक गायिकाको पनि गर्छु, अरूभन्दा फरक देखिनलाई मैले गायक गायिकाको पनि गर्न सुरुवात गरेँ हो।
भनेपछि सुरुवातमा कुनै गायक गायिकाको कसको चाहिँ गर्नुहुन्छ सबैभन्दा राम्रो?
सबैभन्दा राम्रो मलाई मनपर्ने म गर्छु जस्तो लाग्ने रामकृष्ण ढकाल, लता मङ्गेशकर, उहाँहरू दुईजनाको डुएट गीत होइन, त्यो म गाउँछु।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
रामकृष्ण ढकालले यसो भनेपछि लता मङ्गेशकरले
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
यसरी।
यो धेरैजनाको क्यारिकेचर आफ्नो बोल्दाखेरि त धेरै इफेक्ट परेन होइन, दम बोल्दाखेरि हुन्छ नि प्रेसर, यो धेरैजनाको क्यारिकेचर गर्दा सबभन्दा असर चाहिँ कहाँनिर पुग्दो रहेछ?
सबभन्दा असर घाँटीमा हो होइन, घाँटीमा घाँटी
कसरी चेन्ज गर्नुहुन्छ टोनलाई?
टोनलाई चेन्ज गर्न त त्यो म्युजिसियनले म्युजिकको टोन चेन्ज गरे जस्तो हामीलाई पनि त्यो बसिसकेका हुन्छ। जस्तै एउटाबाट अर्कोमा जानलाई मैले रेडियोमा चाहिँ एक्लैले नाटक बनाइदिन्थेँ क्या, पुरै पुरै बहसै एक्लै। जस्तै चाहिँ अहिले यहीँनिर उदाहरण दिनु पऱ्यो भने पनि जस्तै हाम्रो पत्रकार जे हुनुहुन्छ ऋषि धमला, ऋषि धमलाले नेताहरूको इन्टरभ्यू कसरी लिइरहनु भएको छ भन्ने कुरो मैले एक्लैले बहस गरिदिन्थेँ क्या रेडियोमा चाहिँ। ऋषि धमलाले कार्यक्रम
हामी एकदम फेमस हुनुहुन्छ होइन अहिले पत्रकार ऋषि धमला, पहिले त जताततै उहाँलाई फोटो अथवा भिडियोमा पनि देख्न पाइन्थ्यो, अलिकति सुनौँ न।
जस्तै ऋषि धमलाले नेताहरूसँग कसरी बहस गर्नुहुन्छ
दर्शकबिन, तपाईँहरूलाई मैले धमलाको हमलामा स्वागत गर्न चाहन्छु। म हुँ तपाईँकै ऋषि धमला। जनता जान्न चाहन्छ आजको दिनमा छ नि, बताइदिनुहोस् न। आज मैले चाहिँ तिन चारजना नेताहरूलाई त मैले कार्यक्रममा ल्याएको छु, उहाँहरूसँग बहस गर्न गइरहेको छु। आज हामीसँग हुनुहुन्छ शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी हुनुहुन्छ, त्यसै गरी एमाले तर्फबाट झलनाथ खनाल हुनुहुन्छ, माधव कुमार नेपाल, केपी शर्मा ओलीजी हुनुहुन्छ, लगायतका अन्य थुप्रै नेताहरू मसँग बहस गर्न आइसक्नु भएको छ। सर्वप्रथम के भन्नुहुन्छ त यो विषयमा भनेर म झलनाथ खनालजीलाई सोध्न गइरहेको छु।
पक्कै पनि त्यही विषयमा
झलनाथ खनालजी, बताइदिनुहोस्, जनता जान्न चाहन्छ किन तपाईँहरू वाम एकता गर्नुभयो? के एमाले हार्ने डरले तपाईँहरूले वाम एकता गर्नुभएको हो?
भनेर ऋषि धमलाले प्रश्न गरेपछि झलनाथ खनाल
वास्तवमा भन्ने हो भनेदेखि नेकपा एमाले हार्छ भनेर कहिले पनि वाम एकता गरेको होइन।
नेकपा एमालेको बहुमत त्यसै पनि आएको छ। नेपाली जनताको भलाइको लागि सबै पार्टी एक भएर लागेर हामी देश विकास गर्नुपर्छ भन्ने धारणाका साथ हामीले वाम एकता गरेको हो। नेपाली काङ्ग्रेसले योभन्दा पहिला पनि कति कुराहरू गरिसकेको छ, यो जनताले बुझिसक्नु भएको छ। त्यही भएर नेकपा एमालेको योभन्दा अगाडि पनि विजेता हासिल गरिसकेको छ, अब पनि विजेता हुने भनेको वाम गठबन्धन नै हो
भनेर झलनाथ खनालले यसो भने।
यसै बिचमा अर्को नेता पनि हुनुहुन्छ हामीसँग, उहाँ के भन्नुहुन्छ बताइदिनुहोस्। रामचन्द्र पौडेलजी, अहिले झलनाथ खनालजीले भन्नुभयो नेपाली काङ्ग्रेसलाई चाहिँ चुनौती दिनको लागि नै हामी आइरहेका छौँ भनेर, तपाईँ के भन्नुहुन्छ?
छैनखेरिमा चाहिँ नि उहाँहरू भन्दै गर्नुहुन्छ कुकुर भुक्दै गर्छ, पिना सुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, चरा चाहिँ उड्दै गर्छ भने जस्तो चाहिँ उहाँहरूले वाम एकता गरे पनि जे गरे पनि नेपाली काङ्ग्रेस भनेको सिङ्गल लडेको, पहिल्यैदेखि बढेको, लड्दै पढ्दै चढ्दै आएको पार्टी भएको कारणले गर्दाखेरि चाहिँ नि बिपीवाद पनि छ, यहाँ गिरिजावाद पनि छ, हुँदै शेरबहादुरवाद हुँदै चाहिँ नि अहिले आएर रामचन्द्रवाद भएर चाहिँ नि नेपाली काङ्ग्रेस अगाडि बढेको छ। त्यो भएको हुनाले गर्दा हामी डराउँदैनौँ, हामी सिङ्गल सिङ्गल भिड्छौँ भन्ने कुरो हो।
उहाँले सिङ्गल सिङ्गल भिड्छौँ भनिसक्नुभयो। हामीसँग हुनुहुन्छ प्रचण्डजी। प्रचण्डजी बताइदिनुहोस्, के तपाईँ सिङ्गल सिङ्गल भिड्न नसकेर तपाईँहरूले वाम एकता गर्नुभएको हो?
मुनि निश्चित रूपमा के छ भन्दा मुनि डराएर, मुनि धकाएर, मुनि लजाएर हामीले वाम एकता गरेको होइन। किनभनेदेखि देशको विकास गर्नलाई, देशको भलाइ गर्नलाई गरेको हो। र मुनि माओवादीको सिटमा मुनि योभन्दा अगाडिको चाहिँ मुनि स्थानीय दलको स्थानीय तहको निर्वाचनमा पनि मुनि हाम्रो चाहिँ मत परिणाम थोरै आयो, त्यो भएको हुनाले 10 सिट मात्रै हुन्छ कि भन्ने पनि देखियो। त्यो भएको हुनाले अझै बढेर मुनि एकता गरियो भने 30 सिटसम्म भयो भने मुनि कहिले एमाले भित्ता, कहिले चाहिँ मुनि काङ्ग्रेस भित्ता गर्दै मुनि बाँच्न सकिन्छ भन्ने हिसाबले पनि वाम एकता भएको छ
यसरी हेर्दाखेरि बाबुरामजी पनि हामीसँग हुनुहुन्छ। बाबुरामजी बताइदिनुहोस्, तपाईँ नयाँ शक्ति भनेर लागिसक्नु भएको थियो, किन फर्किनुभयो वाम एकतामा?
वास्तवमा के छ भने नयाँ शक्ति देशको भक्ति भनेर लागे, देशको भक्ति होला तर मेरो भक्ति नहुने भयो। म निश्चित रूपमा पार्टीको भक्ति नहुने भएको कारणले गर्दाखेरि पनि म चाहिँ तपाईँको चाहिँ वाम एकतामा लागेँ भन्ने हामीलाई लागिरह्यो।
भनेर बाबुराम भट्टराईले पनि यसरी भन्नुभयो। उहाँले गरेको बहस मैले डल्लै बहसै रेडियोबाट चलाउने गर्थेँ।
भनेपछि तपाईँले राजनीतिकतर्फ पनि हेर्नु पर्यो, राजनीतिक घटनाक्रम के छ त्यो पनि बुझ्नु पर्यो, कमेडीतिर के छ अहिले चहल पहलमा त्यो पनि बुझ्नु पर्यो, अब गाई गायिकाको भनेपछि अब गीत सङ्गीत पनि हेर्नु पर्यो।
पक्कै पनि बुझ्नु पर्यो सबै।
इच्छा चाहिँ कतातिर जानेछ?
मेरो इच्छा त कमेडी नै हो नि, म अरूको अभिनय गर्ने हो होइन। कुनै पनि एउटा एक्स्ट्रा खालको चाहिँ युनिक एक्टिङ देखेँ मैले, युनिक व्यक्तिहरू देखेँ भने त्यसलाई मैले चोर्ने हो। अनि त्यसलाई मैले चोरेर त्यो भोइसलाई मैले लिएर यही थुतुनो मार्फत जनता समक्ष पुर्याउने हो।
कतिजनाले भन्छ होइन, कागले चाहिँ अरूको देखासिखी गर्दा गर्दै हिँड्न नजानेको रे भनेर पनि भन्छन्। कतै गर्दाखेरि आफ्नो पहिचान त गुम्दैन अरूको गर्दा गर्दै?
होइन, आफ्नो पहिचान गुम्न दिनु भएन। म हो र म मार्फत फिजिएको हो। म चाहिँ एउटा नेटवर्क हो क्या, भनौँ न, नेटवर्क हो म चाहिँ।
आफ्नो चाहिँ केही नयाँ कुनै सृजना लिएर आउँदै हुनुहुन्छ कि अरूको क्यारिकेचर मात्रै के छ?
आफ्नो सिर्जना, मेरो दुई तिनवटा सिर्जनाहरू छन्, तर मैले त्यो सृजनालाई कान्तिपुर टेलिभिजनको ट्वाक्क टुक्क रिटर्न्समा लिएर आउँदैछु। त्यहाँ लिएर आउनुभन्दा अगाडि मैले यहाँ प्रस्तुत गर्न चाहिनँ। पहिला उहाँ दर्शकहरूले मेरो नयाँ प्रस्तुति कतिको रुचाइदिनुहुन्छ, त्यहाँ रुचाइदिनु भयो भने पक्कै पनि म तपाईँहरू समक्ष मेरो नयाँ प्रस्तुतिहरू मैले निकालेको छ, 3-4वटै मेरो नयाँ नव प्रस्तुतिहरू छ। अहिले मैले टेलिभिजनमा प्रस्तुत नगरेको कारणले यहाँ प्रस्तुत गर्न चाहिनँ।
आशिषलाई धेरैको आशिष परेको छ भन्दा फरक परेन भनेपछि
आशिष त मैले आशीर्वाद त पाइरहेको छु होइन। हाम्रा सरहरूले मलाई, अग्रज सरहरूले मलाई आशीर्वाद दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। आदरणीय दाई जोगिन्दर पानवाला शुभशङ्कर दाईले मलाई एकदमै धेरै माया गरेर साथ दिइरहनु भएको छ। त्यसै गरी दिनेश डिसी सर लगायत अन्य दिदी दाजुहरूले पनि मलाई सहयोग गरिरहनु भएको छ। भाइ त कलाकार बन्छस्, तैँले गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
तपाईँ छत्र छायामा हुनुहुँदो रहेछ। पानवालाको पनि हामी क्यारिकेचर सुन्छौँ अनि दिनेश डिसीको पनि त्यसो भए
दिनेश डिसी र पानवालाको मैले त्यति धेरै मिलाउन त
सुन्न चाहन्छु।
जस्तै मैले छत्र छायामा बसिरहँदा पनि उहाँहरूको चाहिँ अभिनय त्यति गरिनँ होइन, बत्ती मुनि अँध्यारो भने जस्तो होइन, उहाँहरूको मुनि बसेर मैले उहाँहरूको गरिनँ। जस्तै मधेसी लवाजको व्यक्तिले कसरी बोल्छ भन्ने कुरा हो, जोगिन्दर भनेको एउटा पार्ट त्यो पछि गएको छ
अरे हजुर बहुत अच्छा, कोही बात छैन हजुर, मुर्गीको थाहा छैन हजुर। अरे हामी बहुत पानी खिलाइदिएछु हजुर, मधेसी परेको छु, हामीलाई जहिले भैया भैया भन्छ हजुर। हामी चाहिँ बजार डुल्छु, हामी हिमाल डुल्छु, पहाड डुल्छु, अरे म हिमाल तहार तराई पहाड भनेर भनेको छु हजुर। कोही भी बात छैन हजुर, हामी सबै समान हजुर, हामी सबै नेपाली हजुर। नमस्ते हजुर।
यसरी तपाईँले धेरै क्यारिकेचर गर्दा उहाँहरू समक्ष नै प्रत्यक्ष रूपमा क्यारिकेचर गरेर सुनाउनु भएको छ कि छैन?
मैले त्यस्तो अहिलेसम्म अवसर त पाएको छैन होइन। मधेसी लवजकै दाइलाई गरेर बेला बेला सुनाउँछु होइन, ठिक छ भाइ गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरूकै प्रेरणाले गर्दा पनि अब अगाडि बढ्छु कि जस्तो लागिरहेछ। अब के हुन्छ, भगवान्ले कतिको साथ दिनुहुन्छ, सरस्वतीले कतिको बास गरिरहन्छ र दर्शक महानुभावहरू सबैभन्दा मेरो भगवान् भनेको त दर्शक महानुभावहरू हो, श्रोता महानुभावहरू हो। दर्शक श्रोताले चाहिँ अँ भनेर मन पराइदिनु भयो, माया गरिदिनु भयो भने पक्कै पनि एउटा हास्य कलाकार बन्छु जस्तो लाग्छ मलाई।
इलामदेखि होइन पूर्वदेखि यहाँसम्म आउनुभएको छ, यही क्यारिकेचर यही कलामा रम्छु भनेर आउनुभएको छ, यो बाहेक बाँची खाने आधार केही बनाउनु भएको छ कि छैन?
बाँची खाने आधार त मेरो खासै केही पनि मैले बनाएको छैन।
कसरी टिकिरहनु भएको छ अहिलेसम्म?
म आफन्तकोमै बसिरहेको छु। मैले चाहिँ कलाकारिता गर्नुपर्छ, म हास्य व्यङ्ग्यमा कलाकार बन्नुपर्छ भन्ने स्ट्रगलमै म काठमाडौँ बसेको एक त। र अर्को कुरो म चाहिँ मेरो कोरिया जाने भिसा लागिरहँदाखेरि पनि म कोरिया नगई पनि म कलाकार गर्नुपर्छ भनेर मैले कोरियाको क्यान्सल गर्ने निर्णय गरिसकेका छु।
भनेपछि लाखौँ रुपैयाँलाई लत्याएर कलाकारितालाई रोज्नु भएको छ।
पक्कै पनि। जस्तै के हुँदो रहेछ भने आफ्नो इन्ट्रेस्टमा जानु पर्दो रहेछ क्या हामी। जस्तै मेरो इन्ट्रेस्ट भनेको एउटा कमेडी कलाकार बन्छु, म नेपालकै चाहिँ धेरैजना क्यारिकेचर गर्छु, अझै धेरै गर्दै जाउँ र आफ्नो एउटा मौलिक प्रस्तुति दिउँ दर्शकलाई भन्ने हिसाबले पनि लागिरहेको हुनाले गर्दाखेरि म कोरिया गएँ भने मेरो कला मर्छ।
हाम्रो अपेक्षा पनि छ तपाईँको मौलिकता हामीले सुन्न पाउनेछौँ। यतिखेर चाहिँ हामी कमेडी कलाकारको क्यारिकेचर सुन्छौँ।
कमेडी कलाकारमा जस्तै मेरीबासेतिर जाउँ होइन, खडानन्द गुरु धुर्मुसबाटै अभिनीत खडानन्द गुरु।
हरिओम तत्सत नारायण काशी काशी। बाउको हात अगाडि बढाउनुहोस् त, तपाईँको हात अगाडि बढाउनुहोस् न नानी। कस्तो हात अगाडि बढाउने डराउनु भयो के रेखै छैन क्या बाउ तपाईँको हात।
अलिकति मेरो हातको रेखा तपाईँले लानुहुन्छ कि भनेर डराएको, रेखा पनि चोर्न मिल्छ अरे।
हरिओम तत्सत नारायण। तपाईँको बाउले बुवाले चाहिँ बाट्नु भए डोरी हो र तपाईँको हातको रेखा चोर्नलाई। तपाईँको भाग्य पढिदिनुपर्छ, गोडा 2-3 हजार दक्षिणा राख्नुहोस् है। तपाईँको चाहिँ भाग्य
दक्षिणा बिना हेर्ने गर्नु भएको छ कि छैन?
दक्षिणा बिना हेर्दैन त बाउ, कति राम्रो हात रहेछ, चिल्लो हात रहेछ है। हेर्ने नदीभित्र लुकाउनुहुन्छ के हेर्दैन तपाईँको भाग्य मैले।
मलाई मेरो भाग्यप्रति अलिकति खडानन्द गुरुप्रति चाहिँ अलिकति डाउट लाग्यो, तसर्थ मैले
सुरुमै चिल्लो भनेपछि होइन केही डाउट हुनसक्छ। हजुर।
अर्को सुनौँ।
जस्तै अर्को भद्रगोलतर्फ पाँडेले,
मेरी आमै नि होइन खत्तम भो, बर्बादै भो नि। डाम्नोहरूकोमा केही कथङ्काल। म दसैँमा टिका लाउन गएँ भने पनि 2 रुपियाँ र 3 रुपियाँभन्दा दक्षिणा दिँदैन नि।
कोसेली पनि लिएर आउँदैन नि त, के दिनु त नि?
मेरी आमै नि होइन जयन्ते बोल्नुभन्दा पहिला तपाईँ पो बोल्नुभयो त।
कोसेली ल्याउँदैन भने मलाई थाहा छ नि त।
अब कोसेली लानलाई त पैसा पनि हुनु पर्यो नि। म
ओ, अनि कोसेली नल्याएपछि कसरी दक्षिणा दिने?
कोसेली मेरी आमै नि दक्षिणा भनेको त आफ्नो पाहुनाको सम्मान पो हो त, त्यसरी बुझ्नु पर्यो नि त।
अब अर्को
जस्तै पाँडेले त्यसो गरिरहँदाखेरि चाहिँ पाँडेको भतिजो जयन्तले के भन्छ भन्दा, काका तिम्रो अनुहारै कोसेली नलागी 3 माना खान्छौ, तिमीलाई कसले दक्षिणा दिन्छ गरेर जयन्तले पनि त्यसरी उत्तर दिन्छ। जस्तै अन्य धेरै कलाकारहरू हुनुहुन्छ होइन, जस्तै जिरे खर्सानीमा हुनुहुन्थ्यो, भोक लाग्यो,
आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, तिमी चाहिँ खालि वामपन्थी वामपन्थी मात्रै भन्छौ पाइ।
भनेर चाहिँ
जागिर नखाएपछि भोक कहाँबाट मेट्छ त?
त्यसो भन्दाखेरि चाहिँ अब उसको बाउको पनि क्यारिकेचर, उसको बुवाले भनेको शिवहरि पौडेल दाइ
पक्क मुखा हान्नु जस्तो होइन। फिल्म पनि अनेक थरीको बन्न थालेछ नि यार नेपालमा त। छक्का पन्जा अरे, सत्ता अठा अरे, नल जल अरे, बरु त साधारण भन्दा यदुवा तिर्खी बना भएदेखि चाहिँ अलि राम्रो चल्थ्यो कि भन्ने कुरा हो।
भनेर शिवहरि पौडेलले पनि यसरी बोल्नुहुन्छ है।
हामी चलचित्रका केही चलचित्रकर्मीहरूको सुनौँ।
चलचित्र कर्मीहरूको सुन्नु पर्दाखेरि चाहिँ सर्वप्रथम निर शाह नेपालका चर्चित कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार पनि हुनुहुन्छ। उहाँले एउटा विज्ञापन खेल्नु भएको थियो है, वाटर ट्याङ्कको विज्ञापन खेल्नु भएको थियो होइन।
मेरो मामा किसान हुनुहुन्थ्यो, मेरो माइजू पनि किसान नै हुनुहुन्थ्यो, बुवा किसान हुनुहुन्थ्यो, आमा किसान हुनुहुन्थ्यो, हजुरबुवा किसान हुनुहुन्थ्यो, हजुरआमा किसान हुनुहुन्थ्यो, दाजु किसान हुनुहुन्थ्यो, भाइ किसान हुनुहुन्थ्यो। आज म कलाकार भएँ त के भो, मेरो शरीरको प्रत्येक कण कणमा एउटा किसानकै रगत बहन्छ। त्यसैले किसान वाटर ट्याङ्क प्रयोग गरौँ, कुहिने र चुइनेबाट बचौँ।
भनेर उहाँले बोलेको विज्ञापनलाई मैले कपी गरेर दर्शकमाझ प्रस्तुत गरेँ।
यहाँ त ट्याङ्कको पनि प्रचार भयो।
पक्कै भने ट्याङ्कको पनि प्रचार भयो होइन, तर मैले त्यो ट्याङ्कको प्रचार गर्ने हिसाबले भन्दा पनि त्यो उहाँको क्यारिकेचर गर्ने हिसाबले चाहिँ मैले अभिनय गरेको हो यो।
यतिखेरको जल्दा बल्दा कुनै एक्टरको हामी सुन्न चाहन्छौँ।
जल्दा बल्दा एक्टर भन्नाले अहिले जल्दा बल्दा एक्टर त मैले खासै चोरिहालेको छैन, चोर्न बाँकी नै हुनुहुन्छ होइन। जस्तै स्वर्गीय हुन बाँकी र स्वर्गीय भन्ने जस्तै चोर्न बाँकी र चोरिसकेको कलाकार जस्तै एक समय धरै चर्चामा आउनुभएको थियो राजेश हमाल होइन, हरेक फिल्ममा उहाँको मुक्का देखिन्थ्यो। अरे साथीभाइको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ। अरे यो भन्ने दिन पनि गयो हो, अब त हेन्सम हेन्सम भाइहरू आउनु भएको छ, राम्रो राम्रो बहिनीहरू आउनु भएको छ, राजेश हमालको मार्केट नै सुकिहाल्यो भनेर राजेश हमालले यसरी भन्नुहुन्थ्यो होइन। त्यस्तै दिलीप रायमाझी, अरे राजेश दाजु तपाईँ धेरै घमण्ड गर्नुहुन्थ्यो यार, त्यही भएर तपाईँको मार्केट सुको, मार्केट त मेरो पनि सुकेछ हो, अब अहिलेको भाइहरूसँग कसले सक्ने यार, अब एकदमै हेन्सम हुनुहुन्छ उहाँहरूसँग कम्पिटिसन गर्नुभन्दा बरु चुपो लाग्यो, मकै खायो भटमास खायो बस्यो यार। यस्तै
फुर्सदको समयमा के गर्नुहुन्छ क्यारिकेचर गर्नु बाहेक?
फुर्सदको समयमा त म जहिले पनि बाहिरतिर घुमिरहँदाखेरि मैले सम्झिने भनेको यही कमेडीलाई हो। अब म कसरी अगाडि बढौँ, के गरौँ भन्नेतर्फ नै लाग्छु म। फाल्टु कुरो म त्यति धेरै त्यति अरूमा इन्ट्रेस्ट दिँदिनँ।
युट्युबमा पनि केही खोताल्नु भयो भने के खोताल्नु, सर्वप्रथम केमा जान्छ नजर?
नजर कि त कुनै नेताज्यूहरूको अन्तर्वार्ता होइन, कि त कुनै गायकहरूको स्टेज प्रस्तुति र अगाडिका हास्य कलाकारहरूको प्रस्तुतितिरै जान्छ युट्युबमा, त्योभन्दा बाँकीहरूमा जाँदैन।
अहिले दिनभरि भनौँ न, अहिले दिनरात अहिलेको समय चाहिँ व्यतीत गर्ने ठाउँ चाहिँ कहाँनिर राख्नु भएको छ अहिले?
अहिले यस्तै तपाईँहरू जस्तै साथीभाइहरूसँग युट्युबमा अन्तर्वार्ता दिने एउटा समय यसलाई छुट्याएको छु। अर्को समय भनेको म कान्तिपुर मार्फत हरेक शुक्रबार बेलुका आउने टक्क टुक्क रिटर्न्समा पनि अभिनय गर्दैछु, त्यसको सुटिङमा पनि बिजी हुन्छु। अनि धेरै थोरै कतै कतै स्टेज प्रोग्रामहरूमा बोलाउनुहुन्छ, त्यही स्टेज प्रोग्रामहरूतिर पनि बिजी हुन्छु। त्यति चलिहालेको त छैन, तर दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ भने चाहिँ, माया गरिदिनु भयो भने चाहिँ पक्कै पनि केही गर्छु कि भन्ने आशा चाहिँ मैले बोकेको छु आफैमा।
सुनाउँदाखेरि चाहिँ तपाईँको प्रतिभा हेरेर कस्तो रेस्पोन्स आउँछ?
घरमा सुनाउँदाखेरि चाहिँ मैले स्कुलमा चाहिँ बुवा मम्मीलाई घरमा म स्कुलमा चाहिँ यो प्रस्तुति देखाउँदैछु आज भनेर भाइ र म दुईजनै अभिनय गर्ने, अनि भाइ र म दुईजनैले चाहिँ अभिनय गरिरहँदाखेरि ठिक छ राम्रोसँग गर्नु भन्नुहुन्थ्यो।
अहिले त जागिर, छोरा जागिर खाने बेला भएको छ, पैसा कमाउने बेला भएको छ, यो मेरोमा बरालिएर नै भन्नुहुन्छ कि भन्नु न, कतिको सपोर्ट गर्नुभएको छ अहिले?
सपोर्ट त मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ। अब आर्थिक त समस्या छ होइन, अहिले अब पैसा छैन, आर्थिक समस्या छ। यहाँ पनि अब भनौँ आफन्तकोमा म मित बुवाकोमा बस्छु कोही बेला, कोही बेला हाम्रो जोगिन्दर दाईकोतिर, त्यसरी बसेर नै म समय व्यतीत गरिरहेको छु। तर पनि के छ भने घरबाट एकदमै पैसै कमाउनुपर्छ भन्ने होइन, पैसाभन्दा एउटा नाम पनि कमाइस् भने भोलिको दिनमा गएर हाम्रो एउटा आत्माले शान्ति पाउँथ्यो भन्ने खालको कुरा गर्नुहुन्छ घरमा, र त कलाकारै बन्नुपर्छ भनेर पहिल्यैदेखि एकदमै सपोर्ट गर्नुहुन्थ्यो मलाई।
अन्तिममा के भन्न चाहन्छ आफ्नो दर्शकलाई, आफ्नो भविष्य कस्तो देख्नु भएको छ, के भन्न चाहनुहुन्छ लास्टमा?
भविष्य त अब अहिले नै त म केही भन्न सक्दिनँ। म झापामा
आफ्नो मेहनत अनुसार
3-4 वर्ष रेडियोमा काम गरेर काठमाडौँ प्रस्थान गरेको। काठमाडौँमा आएपछि मैले तपाईँहरू जस्ता साथीभाइहरूसँग युट्युबमा अन्तर्वार्ता दिइरहँदाखेरि मैले अन्य साथीहरूलाई पनि भनिरहेको छु, अब म अहिलेसम्म केही भएको छैन, म क्यारिकेचर गर्छु, 100 जनाभन्दा बढीको क्यारिकेचर गर्छु, 100+ क्यारिकेचर गर्छु। मैले आफ्नो मौलिक अभिनय पनि निकालेको छु, मौलिक अभिनय पनि टेलिभिजन मार्फत आउँदैछ, पक्कै पनि पाउनुहुन्छ, मौलिक अभिनय पनि आउँदैछ। र म रेडियो कान्तिपुरमा पनि सायदै हामी चाहिँ त्यहाँनिर एउटा कमेडी प्रोग्राम लन्च गर्दैछौँ। यस्ता खालका प्रस्तुतिहरू म दर्शक श्रोतामाझ ल्याउँदैछु। पक्कै पनि उहाँहरूले मेरो कला मन पराइदिनु भयो, मेरो भगवान् भन्छु म दर्शक श्रोताबिनहरूलाई, उहाँहरूले मलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो भने पक्कै पनि यो एउटा कलाकार तपाईँहरूको नाम राख्नेछ, देशको नाम राख्नेछ, हास्य व्यङ्ग्यमा माथि पुग्नेछ भन्ने कुरा दर्शक श्रोतामाझ राख्छु।
ठिक छ, दर्शकहरूले पनि आशिषलाई आशिष दिनुहोस्, यही शुभेच्छा अनि शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै तपाईँको मौलिक अभिनय, मौलिक क्यारिकेचर, हामीले क्यारिकेचर नभनौँ त्यसलाई चाहिँ तपाईँको प्रस्तुति हेर्न पाऊँ। धेरै धेरै शुभकामना, भेरी अल the best.
हुन्छ, तपाईँलाई पनि तपाईँको यो च्यानल मार्फत मलाई ल्याएर यति कुरा राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अबका दिनहरूमा पनि यस्ता अवसरहरू दिइरहनु होला भन्दै आजलाई म पनि बिदा माग्छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
www.
Fewatimes.com,